कार चाहिँ कसको आएको थियो?
सेतो थियो, सेतो थियो।
आङी, कस्तो लाग्यो? घाम चेल्यो? कस्तो लाग्यो?
राम्रो लागेन।
हाम्रो चाहिँ धानको बिउ राख्न पनि थालियो, यहाँनिर देख्न सक्नुहुन्छ। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। मैले चाहिँ नेपालमा आएर आज फर्स्ट टाइम भ्लग स्टार्ट गर्न गइरहेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। Hello everyone, good morning.
कौन है ये लोग? कहाँ से आते हैं ये?
Hello everyone, good morning सबैलाई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। म चाहिँ फाइनली घरमा नै आइपुगेको छु र आजबाट नयाँ भ्लग नयाँ दिनका साथ स्टार्ट गर्न गइरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया लेख्न नभुल्नु होला। र हजुरहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने म चाहिँ उहाँबाट हिँडेदेखि पानी परिरहेछ कि, उहाँबाट फ्लाइट हुनु अगाडि पनि पानी नै परिरहेको थियो। अनि यता काठमाडौँमा एयरपोर्टमा आइपुग्दा पनि होइन, ल्यान्डिङको टाइममा पनि पानी नै, अझ यता निस्के पछाडि झन् दर्के पानी नै परिरहेको थियो। अनि यहाँ आइपुग्छु, यहाँ पनि पानी नै। हजुरहरूले देख्न सक्नुहुन्छ, म हजुरहरूलाई देखाउँछु। त्यहाँ सानो सानो थोपा, धेरै त परेको छैन, थोरै थोरै परिरहेछ अहिले पनि। अनि साथसाथै यता हाम्रो लिची पनि लटरम्मै फलिरहेछ। त्यस्तो ठुलो रुख त छैन, सानो भए पनि फलिरहेको रहेछ, एकदम पाकिरहेको रहेछ। हजुरहरू नजिकै छ भने भन्नुहोस् है, पठाइदिन्छु म। देख्न सक्नुहुन्छ यता चाहिँ आँप छ। आँप चाहिँ त्यस्तो धेरै फलेको रहेन। हाम्रो आँप चाहिँ कस्तो छ भने हजुरको एक साल फल्छ, एक साल फल्दैन कि, अनि त्यही भएर चाहिँ अलिक थोरै फलेको रहेछ। धेरै नभए पनि अरूतिर गएर खाइहालिन्छ है। हजुरहरूलाई जुम गरेर देखाउँछु। यता आँप, हाम्रो आँप, राजा आँप हो कि के हो, तर लास्टै मिठो छ है, लास्टै मिठो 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 छ। यो यसरी फलिरहेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ यस्तो तरिकाले। हाम्रो किचनमा आज चाहिँ के पाक्दैछ मम्मी?
अब भात, सब्जी।
के को सब्जी?
इस्कुसको मुन्टा।
ए हरियो परियो इस्कुसको मुन्टा खान पाइयो धेरै वर्षपछि, लगभग 8-9 वर्षपछि नै होला।
हरियो परियो खानुपर्छ नि त।
पहिला पनि त्यति साह्रो खाँदैन थियौँ है मम्मी, हाम्रोमा थियो र अलिअलि हुन्थ्यो हजुर पहिला।
इस्कुसको मुन्टा पहिला थिएन हौ, अहिले चाहिँ छ यसपालि चाहिँ। पोहोर पनि थियो अलिअलि।
यो त हजुर, यो त अब पाहाडतिर पाइने चिज हो नि त होइन, आजकल त तराईतिर पनि पाउँदो रहेछ। मम्मीले रोप्नु भएको?
रोपेको नि त।
इस्कुस पनि फल्छ नि?
इस्कुस फलेको थियो नि अस्ति, कति फलेको थियो।
हो र? ए
तर त्यस्तो अब पाहाडको जस्तो ठुल्ठुलो होइन, मसिनो मसिनो। तर औषधि पनि लाएन, त्यत्तिकै अलिअलि गरेको सबै किराले खाइदियो नि।
ए ए हो र? त्यही त है, आजकल त औषधि नलाई त केही राम्रै हुँदैन, जेमा पनि औषधि, गाउँमा फलेकोमा नि सबै औषधि। तर जे भए पनि गाउँमा फलेको भनेको गाउँमै फलेको। आजको हाम्रो सब्जी चाहिँ फर्सीको,
कुछ भी, कुछ भी।
ए फर्सीको अरे,
इस्कुसको मुन्टा हो।
इस्कुसको मुन्टा। हामी चाहिँ खाना खान गइरहेछौँ। यता अघिको फर्सीको मुन्टा अनि खाना अनि आलु फ्राई, अनि यता चाहिँ दाल छ,
यता काँक्रा
यता काँक्रा, अनि खोइ अचार मम्मी?
यहाँनिर।
ए अचार लाउँदै हुनुहुन्छ मम्मीले।
यहाँ।
अनि यो चाहिँ हाम्रो किचन चाहिँ पहिल्यै बनाएको तर सरिसक्नु भएको छैन। यहाँ खाना उतै पकाएर यता लिएको मात्र हो, होइन त मम्मी? खानुपर्ने हुन्छ है त।
डरले भागेको हौ,
किन डराउनु भएको?
त खेदाउँदै आयो भनेर नि।
केले?
कार सानो गाडी उहिले सानोमा।
कहिले? कस्तो बा के भन्नुहुन्छ हौ? कारले खेदाएको? कस्तो खेदा?
खेदाएको होइन हौ, हामी चाहिँ डरले भागेको।
ए कार डरले
कारले खेदायो भनेर भागेको हामी चाहिँ, पुरा भागेको नि।
फिलेले
भागेर अनि पुरा गाडीभित्र लुकेको नि।
कसको आएको थियो कार चाहिँ? कार चाहिँ कसको आएको थियो?
सेतो थियो, सेतो थियो।
सेतो थियो? ए कसको आएको थियो कार चाहिँ अनि?
कसको कसको नि अब बाटोमा नि अब।
ए अनि मम्मीहरूलाई चाहिँ अब खेदाउँछ जस्तो लागेर भाग्नु भएको?
खेदाउँछ अब खेदाउँदै आयो जस्तो लाग्यो कि अनि भागेको नि यस्तो।
को को हुनुहुन्थ्यो?
म एक्लै थियो हौ।
अयो, हँसाउनु भयो मम्मीले।
अब साथी घर जाने भनेर निस्केको थिएँ कि पुरा कार आउँदो रहेछ अनि भागेको नि।
फिल्लीले भाग्नु भयो? एक्लै हुनुहुन्थ्यो?
ठुलो नि।
एक्लै हुनुहुन्थ्यो?
एक्लै।
ए, त्यही भएर।
पहिलाको मान्छे नि त्यस्तै थियो नि त नि, पुरा डराएर भाग्ने।
ए, त्यही त, पहिला पहिला है।
अहिलेकोले त कहाँ भाग्छ त, अहिलेको त कार आयो भने पनि हेरिबस्छ, त्यहीँनिर छेउमै बसिरहनु।
त्यही त, अहिले त अब धेरै भइसक्यो नि त, पहिला हुन्थेन, त्यही भएर अनि किल्चिन्छ कि भनेर होला नि।
अँ, लान्छ भनेर नि, अब पक्रेर पनि लान्छ भनेर नि त।
ए ए अहिले चाहिँ टोपीहरू ल्याइदिएको थिएँ वहीँबाट, सो अहिले चाहिँ यहाँ दिएको छ अनि र लगाइ पनि सक्नुभएको छ के, यहाँ देख्न सक्नुहुन्छ यहाँ। आङी, कस्तो लाग्यो? घाम चेल्यो? कस्तो लाग्यो?
राम्रो लागेन।
राम्रो लाग्यो? ए, यता खै त आङीले त लाउनै भएन हौ, लाज लाग्यो अरे हाम्रो आङीलाई चाहिँ। कान्छी आङी, आङी भनेको चाहिँ फुपू हो, उहाँलाई चाहिँ लाज लाग्यो अरे अनि यहाँ हाल्नु भयो कि बोकिराख्नु भएको छ। अब तर घामहरू छेल्छ नि त, त्यही भएर सेफ हुन्छ क्या बाहिर यसो बाख्रा
मैले धान रोप्ने बेलामा पानी पर्नु कि यसलाई सेप।
पानी पर्दा भन्दा नि त्यो धान काट्ने बेलामा अनि अब बाख्रा बस्तु सार्नु जाँदा यसो सरक्क लायो अनि त्यसरी जानुभयो भने चाहिँ राम्रो हुन्छ, नलजाउनु होला होइन। यता हाम्रो आङी माइजूले पुरा लगाइराख्नु भएको छ, उहाँलाई चाहिँ मन पर्यो जस्तो छ है हेर्दा पनि है। मन पर्यो आङी?
मन पर्यो है, मन पर्यो।
मन पर्यो अरे, खुसी हुनुभयो। उहाँ चाहिँ जाँदै हुनुहुन्छ घरतिर फर्किनु हो, जाँदै हुनुहुन्छ टोपी लगाएर जाँदै हुनुहुन्छ। मेरो 25 अल्ट्राको काम नै यति हो नि, यसरी हेर्नु पर्यो नि त। जाँदै हुनुहुन्छ घरतिर। अगाडिको चाहिँ कान्छी फुपू, पछाडिको चाहिँ जेठी फुपू मेरो, जाँदै हुनुहुन्छ घरतिर। अब घर जानै पर्यो, काम हुन्छ बित्छ गएन भने पनि। मम्मी कति नजिक देखेको है?
कति राम्रो देखेको।
हजुर।
ऊ त्यो प्लास्टिकहरू पनि छिरी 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 हालिरहेको छ हावाले।
हजुर।
मकैको घोगा हेर्नु न कति राम्रो देखेको, लडेको जम्मै।
है मकैहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मकैहरू पनि पाकिसकेछ, मकैहरू पनि पाकिसकेछ यहाँ चाहिँ।
सुकिसक्यो।
मकै हरियो मकै खानै पाइएन हौ, सुकिहालेछ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब धानको बिउ चाहिँ राख्नलाई पुरा रेडी गरिराख्नु भएको छ आप्पाले। अब आप्पा भनेको चाहिँ बुवा हो, हाम्रो भाषामा चाहिँ आप्पा भन्छौँ। अब खोइ तामाङमा आप्पा नै भनिन्छ र मम्मी?
आबा भन्छ नि, आबा।
आबा?
अँ।
तर हामीले चाहिँ किन आप्पा भन्छौँ?
खै सानोमा त्यस्तै सिकायो।
त्यही त, अनि म त अरूले चाहिँ भनेको सुन्छ आबा, अनि हामी चाहिँ आप्पा भन्छौँ। अनि के होला खासमा तामाङले भन्ने चाहिँ भन्छु। अब हामीलाई त आपा, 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 आपा।
राईको पो आबा भन्छ होइन कि के आपा भन्छ?
अनि हाम्रो पनि आपा।
आपा भन्छ नि।
अनि हामी चाहिँ सानैबाट आपा भनेको, त्यही भएर आपा नै सजिलो हुन्छ। अब तामाङको चाहिँ खासमा के हो त्यो त राम्रोसँग थाहा भएन।
आबा।
आबा हो?
अँ।
ए आँप पनि यहाँ ट्याक्कै खस्यो हो। आँप होइन, लिची रहेछ, लिची खसेको रहेछ है। यहाँ हाम्रो चाहिँ लिचीको बोट पनि छ, यसरी खसिरहेको रहेछ, खस्दो रहेछ हौ हावाले होला। कुरो यता पनि हाम्रो खै फलिराखेको रहेछ। के भन्छ यसलाई चाहिँ, म हुँदा चाहिँ यो रुख थिएन, पहिला म हुँदा चाहिँ यो रुखहरू थिएन के। अहिले चाहिँ हेर्नुहोस् न, यो रुख रोप्नु भएर पनि अब फलि नै सकेछ के, देख्न सक्नुहुन्छ। अब म कति साल पछाडि आएछु त, यो रुख नै थिएन के, अहिले अब यत्रो भएर फलिसकेछ। अनि उता नरिवल पनि थिएन, नरिवल पनि देख्न सक्नुहुन्छ, नरिवलै थिएन कि म पहिला हुँदा। अहिले नरिवल पनि यत्रो भइसकेछ रोप्नु भएर पनि। कति छिटो टाइम बित्दो रहेछ क्या, यो हेर्दा चाहिँ अचम्म लाग्छ। यो उखु पनि थिएन क्या पहिला, यो उखु चाहिँ थिएन पहिला त थियो, अर्कै थियो, तर यो चाहिँ थिएन क्या, यहाँनिर चाहिँ अलिक ओह्र थियो। यो उखु पनि यहाँ रहेछ, अनि यस्तो यस्तो रहेछ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। गाउँमा यस्तै हो गाउँतिर। आज चाहिँ हामीले किचन अब उता नयाँतिर अब सार्ने भनेर यहाँ के के गर्दैछौँ, सामानहरू सबै निकाल्दैछौँ। के के गर्दैछौँ भन्दा नि सामानहरू निकाल्दैछौँ। पहिला चाहिँ हाम्रो किचन यो थियो, पहिल्यै म हुँदा पनि यही थियो। अनि अब उता चाहिँ अहिले हामीले बनाइसकेको छौँ नि त। अनि त्यहाँ चाहिँ मुभ गर्नै भएको थिएन कि, मम्मी आप्पा मात्रै हुनुहुन्थ्यो नि त अहिले त। अनि मम्मी आप्पाले के गर्नु र अब दुईजनाले, अनि त्यत्तिकै यहीँनिर बसिरहनु भएको थियो कि। अब यहाँबाट सार्नु पऱ्यो सबै कुरा, यहीँनिर थियो ग्यासहरूदेखि लिएर सबै कुरा। अनि यहाँनिर चाहिँ हाम्रो यसलाई त के पो भन्छ हौ, यो चाहिँ गोबर ग्यास क्या, गोबर ग्यास गोबरबाट चल्ने हो नि त। चाहिँ पहिल्यै बनाएको, अहिले यस्तो भइसकेछ। अनि अब चाहिँ आज हामी चाहिँ उतातिर नयाँ बनाएको ठाउँतिर हामीले चाहिँ लान्छौँ। यहाँबाट नयाँ भन्दा पनि हामीले पहिलाकै घर हो, हामीले नभत्काएको, अब पहिलाको अब नभत्काएको भनौँ न, पहिलाको चाहिँ अब म जन्मेको घर पनि त्यही हो। अनि त्यसलाई नै हामीले चाहिँ अब रेनोभेसन गरेको हो, नभत्काइकन जस्ट त्यसैलाई नै अलिक राम्रो तरिकाले बनायौँ। अनि अब चाहिँ त्यहाँनिर हामीले लानुपर्ने हुन्छ। यहाँनिर चाहिँ सामानहरू सब कस्तो भइरहेछ, आधा उधी चाहिँ लगिसक्यौँ। यहाँ चाहिँ हाम्रो चुलो छ, चुलो आगोमा पकाएर मासु खानुपर्ने हुन्छ। आगोमा पकाएको मिठो हुन्छ नि त, त्यही भएर चुलोमा पकाएर खानुपर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो दहीहरू होला, मम्मीले राख्नुभएको दहीहरू रहेछ। यता चामलहरू राख्नुहुन्थ्यो। अनि यता पानीको अब सबै उता सार्छौँ। आज चाहिँ हामीले सबै यहाँबाट चाहिँ लानुपर्ने हुन्छ। यहाँ बोतलहरू के केहरू राख्नुभएको रहेछ। बट्टै बट्टा छ कि कति धेरै बट्टै बट्टा बट्टै बट्टा, पुरानो जति सबै फ्याँकिदिनु पर्यो भनेको मैले चाहिँ। मलाई चाहिँ फेरि यस्तो पुरानो सामानहरू राख्नै मन लाग्दैन, खोइ अब राम्रो हो कि नराम्रो हो, तर मलाई चाहिँ काम नलाग्ने भएपछि चाहिँ साँचेर राख्नै मन लाग्दैन क्या। काम लाग्दैन भने फ्यालिहाल्छु म चाहिँ, भट्टाभट फ्यालिहाल्छु। यहाँ हेर्नुहोस् न, आमाम, हामीले पहिला यसरी यहाँनिर राख्थ्यौँ कि चक्कुहरू, अहिले पनि राख्छौँ राख्न त। अनि पहिला कति धेरै लुक्नु पर्थ्यो यसरी। अब बर्खा लागेर होला कस्तो भएको छ क्या। अनि पानी परेपछि त झन् नराम्रो हुन्छ सबै। हेर्न सक्नुहुन्छ हाम्रो किचन। अब यसलाई चाहिँ भत्काउनु पर्ने हुन्छ। हामीले सामानहरू चाहिँ यहाँनिर सार्दैछौँ कि, यहाँनिर हो सार्नुपर्ने चाहिँ। यहाँ हो बनाएको, भर्खर अब ल्याउँदैछौँ अलिअलि गरेर। यहाँ हामीले पकाउनु पनि थालिसक्यौँ, चिया बनाउन थालिसक्यौँ। अनि यता चाहिँ अलिअलि भए पनि राखिसक्यौँ। अनि हाम्रो खाना खाने चाहिँ यता हो अहिलेको लागि। उताकै हामीले कुर्सीहरू चाहिँ लिएको पहिलेको नै यहाँनिर राखिरहेको छौँ। आप्पाले छर्दै हुनुहुन्छ, यसरी छर्नुपर्ने हुन्छ है। हजुरहरूकोतिर बिउ राख्नुभयो कि नै? यसरी बाक्लो छर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ यसरी। अनि चाहिँ मजाको बाक्लो आउँछ। यो पनि फेरि उखालेर अर्कै ठाउँमा रोप्नुपर्ने हुन्छ फेरि। अनि मात्रै मजाले फल्छ। यति गरेपछि होइन त नाना? हो। हाम्रो नाना है, नाना।
यसरी उयो पानी थोरै गर्दा चाहिँ नि ठिक्क हुन्छ क्या, हेर्दा कतिको बाक्लो भयो कति के भयो भनेर।
हजुर। नाना, नानाहरूको राखिसक्नुभयो? कहिले?
हिजोतिर आएको।
ए के पो अरे त्यो खडबल कि के पो भन्छ? खडबल? खडबल रोप्नुहुन्छ कि? खडबलै रोप्नुहुन्छ?
खडबल त नि।
डाँडामा पनि? किन अनि?
खडबलमा भोलि त्यति झार आउँदैन हौ, बिउमा साह्रो झार आउँछ।
ए झार आउँदैन अरे? अनि औषधि हाल्दा त आउँदैन होला नि।
पानी यो डाँडामा हामीलाई हुँदैन, पानी चाहिन्छ फेरि दबाई लाउँदा पनि।
ए यो किचन रेडी चाहिँ पहिला नै भइसकेको के, लगभग दसैँ तिहार पछाडि नै रेडी भइसकेको होला। तर मलाई नै कुरेर बस्नुभएको रहेछ, म आएपछि चाहिँ सार्ने भनेर। यो चाहिँ जोक है, तर नभ्याएर नसारिराख्नु भएको रहेछ। अनि अहिले ठिक्क म आएपछि चाहिँ ल सारौँ न त भनेर चाहिँ सारेको। अहिले चाहिँ अब घरमा मम्मी बाबा अनि एकजना दादाको छोरो मात्रै छ नि त। सो अब यताउति काम पनि गर्नुपर्ने हुन्छ, अब गाउँमा काम गर्नुपर्ने हुन्छ, बित्छ नत्र नगरे, त्यही भएर भ्याउनु भएन रहेछ। अनि अहिले चाहिँ अब गरौँ न त सबैजना मिलेर भनेर चाहिँ हामीले गऱ्यौँ र सामानहरू पनि धेरै जसो ल्याइसक्यौँ। अब चाहिँ फेरि मेरो कपडाहरू पनि धुनुपर्ने छ र धुनुपर्ने हुन्छ। मैले चाहिँ भिजाएको लगभग 2 दिन भइसक्यो होला, धोएकै छैन क्या। अब उहाँ त वासिङ मेसिनमा धोएको बानी, अब त्यस्तो टाइम नै लाग्थेन नि त। अब यहाँ चाहिँ धुनुपर्ने, त्यही भएर चाहिँ मैले तर त्यो अल्छी गरेर भन्दा पनि त्यो नभ्याएर के धोएकै छैन, अनि त्यही भएर चाहिँ अहिले अब धुनुपर्ने हुन्छ। अब धुनलाई जान्छु। यहाँको काम त अब भोलितिर गर्दा पनि भयो नि त बिस्तारै। सो अब धुन जानुपर्ने हुन्छ। हाम्रो बाथरुमहरू चाहिँ यहाँ रहेको छ। सो यहाँनिर धुनुपर्ने छ, भिजाइरहेको छु कपडाहरू। गाह्रो छ मलाई, गाह्रो छ। अब लुगा धुनुपर्ने हुन्छ। यत्रो जिन्सको प्यान्ट्सहरू छ, यस्तो गाह्रो, बाफ्रे बाफ्रे, यस्तो किन किनेछु जस्तै भयो अहिले आएर यहाँ हातले धुनु परेर। ए गाह्रो छ मलाई, गाह्रो छ। यत्रो यत्रो जिन्स प्यान्टहरू धुनुपर्ने, यत्रो यत्रो। यहाँ नेल पालेको थिएँ, अब सबै भाँच्ने पऱ्यो होइन त। तर ठिकै छ, आफ्नो नेपाल भनेको नेपालै हो, धुनै पर्यो, पहिला धोएकै हो, अब फेरि धुने हो।
त्यो साबुन होइन हाम्रो।
हो र?
कालो हो हाम्रो।
हो र?
अँ।
हो, साबुन धोइहालेँ।
ए नधु, अर्काको साबुन।
हो र? अर्को दिँदा भइहाल्यो नि। ल है ल, यहाँ दाइको साबुन चलाएछ। भिडियोमा हेर्नु भयो भने थाहा पाउनुहुन्छ। केही छैन, हाम्रो चलाउँदा पनि भइहाल्यो नि, होइन त? दीक्षा, कसको कुकुर हो? हाम्रो? अनि कसले नुहाइदिनु भन्यो? भागो त नि। ऊ लड्न लाग्यो है, अब भागो भागो, अहिले टोक्छ है। टोक्दैन? ला ठिक्क पर्यो। भागो भागो। के भनेको? कसले, बाबाले भन्नुभएको नुहाइदिनु भनेर?
अब यो भाग्दैन है।
लु, भाग्दैन। भागो ल, भाग भाग भाग। ल्या।
के गर्छ है?
मम्मी, के गर्दै हुनुहुन्छ हौ? सब्जी? के को सब्जी पकाउँदै हुनुहुन्छ?
परवल।
परवल?
परवलको सब्जी।
परवलको सब्जी पाक्दैछ है हाम्रो चाहिँ चुलोमा मस्त। मम्मीले फ्राई गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो तराई एरियामा चाहिँ फेरि यो परवल चाहिँ धेरै खाइन्छ है मम्मी? मम्मी?
अहिले सिजनै छ नि त।
तर यता अलिक तराईतिर धेरै खाने होला हौ, यता पहाडतिर त छैन पनि होला यो त।
पहाडतिर त त्यो हुँदैन अरे, पहाड पोखरातिर त पाउँदैन अरे।
हो र?
अँ।
ए।
भाउजूले त उता त हुँदैन त हाम्रोतिर त भन्थ्यो। भेन्डी पनि हुँदैन अरे।
ए, भेन्डी पनि हुँदैन?
खाँदैन र भाउजूले त पहिले पनि पकाउनु सक्दैन।
हो र?
अँ।
भेन्डी त झन् राम्रो हो नि, चिप्लो हुन्छ, सुलुक सुलुक जान्छ, कति मिठो हुन्छ। फ्राई गर्दा पनि मिठो हुन्छ, आलुहरूसँग मिक्स गरेर। है मम्मी?
अँ।
यो परवल पनि मिठै हुन्छ हौ फ्राई गर्दा त मस्तले।
यो अहिले छिप्पेछ नि अलि।
छिप्पेछ?
मिठो हुन्छ त।
अब चाहिँ हामी खाना खान लागेको, पस्किन लागेको। यहाँनिर खानाको लागि रेडी हुँदैछौँ। हामीले चाहिँ खाना पनि खाइसक्यौँ र भाँडाकुँडा पनि सबै माझिसक्यौँ। अब चाहिँ हामी सुत्न जानुपर्ने हुन्छ। यतिन्जेल हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै माया र साथ दिइराख्नुहोला भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।
बाई बाई।